लक्ष्मीनाथ समारम्भां नाथयामुन मध्यमा अस्मद् आचार्य पर्यन्तां वन्दे गुरु परम्परा। यति पदि पद भृङ्गं कौशिकाब्धिश्च चन्द्रं सठरिपुमत सत्तं वादिसिंहर्य भक्तं कमलनयनमार्या नन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि, योगिराजं भजामि, योगिराजं भजामि।
जय श्रीमन्नारायण। ओम अस्मद्गुरुभ्यो नमः। अस्मत् परम गुरुभ्यो नमः। श्री गुरुचरण कमलेभ्यो नमो नमः। श्रीशैले सदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातृयोगीन्द्रं पादरेखामयं सदा तदा यथात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मां व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्रीवानशैलयतिराजपदाब्जभृङ्गं श्रीमदनन्तगुरुशेखरशिष्यरत्नं श्रीपङ्कजाक्षचरणार्पितसर्वभारं श्रीदेवनायकगुरुं शरणं प्रपद्ये। श्रीमाधवं गुरुवरं प्रणतोऽस्मि नित्यं श्रीबालकृष्णगुरुरत्नमहं श्रयामि। ध्यानमूलं गुरोर्मूर्तिः, पूजामूलं गुरोः पदं, मन्त्रमूलं गुरोर्वाक्यं, मोक्षमूलं गुरुः कृपा। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। श्री वैष्णवेभ्यो नमो नमः। अखिल कोटि ब्रह्माण्डाधिनायक अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु भगवान श्रीमन्नारायणको असीम अनुग्रहले भगवानको समीपमा रहेर यस देवघाट धामको निकट नारायणघाट क्षेत्रपुर श्री लक्ष्मी वेङ्कटेश भगवानको चरण सान्निध्यमा रहेर भगवानको यो भक्तिमय चर्चा हामी केही अगाडि बढाउँदैछौँ। र सर्वप्रथम भगवान लक्ष्मी नारायणको चरणारविन्दमा साष्टाङ्ग प्रणति गर्दै र आचार्य गुरुदेवको चरणारविन्दमा साष्टाङ्ग प्रणति गर्दै समस्त आचार्यहरूको श्री चरणमा प्रणति गर्दै सम्पूर्ण भक्त भागवत आचार्यगण सबैलाई जय श्रीमन्नारायण, जय श्रीमन्नारायण। सर्वप्रथम आज शरणागतिकै विषयलाई अगाडि बढाइनेछ। महालक्ष्मीको महत्त्वको साथसाथै महालक्ष्मीजीको पुरुषकार स्वरूप श्री लोकाचार्य स्वामीजीले श्री वचन भूषण भन्ने ग्रन्थमा पहिलो लक्ष्मीजीको वैभवलाई वर्णन गर्नुभएको छ। र यस ग्रन्थमा पुरुषकार वैभवं च साधनस्य गौरवं तदधिकारी कृत्यमस्य सद्गुरूपसेवनं हरिदयाम अहेतुकिं गुरोरुपायतां च यो वचनभूषणे वद जगद्गुरुं तमाश्रये भनेर बताइएको छ। र पुरुषकार वैभव, पुरुषकार स्वरूपको महालक्ष्मीजी हुनुहुन्छ र भगवत सान्निध्यमा पुर्याउने वाली महालक्ष्मीजी त्यस्तै जो दिव्य देवदेव दिव्य महिषी भनेर पनि भनिन्छ। देवदेव देवताका पनि देवता, सम्पूर्ण देवताहरूको पनि देवता भगवान हुनुभयो, उहाँकी दिव्य महिषी माने पटरानी, त्यस्तै महालक्ष्मीजी। महालक्ष्मीजीको स्वरूप भनेको भगवानको समीपमा पुर्याइदिने, भगवानसँग सम्बन्ध गाँसिदिने र त्यसका निमित्त चाहिँ सहज वातावरण बनाइदिने, त्यो काम लक्ष्मीजीले गर्नुहुन्छ। यसै कारणले गर्दाखेरि अब पुरुषकार लक्ष्मीजीले कुन कुन अवस्थामा गर्नुहुन्छ त भन्दाखेरि दुवै अवस्थामा गर्नुहुन्छ। संश्लेष अवस्थामा भगवानको समीपमा रहेको बेलामा र भगवानको समीपमा नरहेको बेलामा, वियुक्त अवस्थामा पनि विश्लेष अवस्था भनिन्छ, भगवानदेखि फरक रहेको अवस्थामा, भिन्न अवस्थामा पनि लक्ष्मीजीले सिफारिस गर्नुहुन्छ जीवात्मालाई परमात्मासँग सम्बन्ध स्थापित गर्नको लागि भनेर बताइएको छ। हाम्रो पूर्वाचार्यहरूले त्यसलाई अनुभव गर्नुभएको छ। विभिन्न ग्रन्थहरूको सार श्रीमद् वाल्मीकि रामायणबाट त्यस्तो विभिन्न ग्रन्थहरूबाट प्रमाण दिएर बताउनु भएको छ। त्यस्तो शरणागतिको विषयमा भगवानकै समीपमा रहेको बेलामा कुनै बेला भगवान श्रीराम सीताजीको काखमा शयन गरिरहनु भएको थियो। चित्रकूटमा यसरी काखमा शयन गरिराख्नु भएको थियो आनन्दपूर्वक। त्यसै बेलामा इन्द्रको पुत्र, देवताका राजा इन्द्र, इन्द्रका पुत्र जयन्त थिए। त्यो जयन्तले यसो विचार गर्यो, भगवानको परीक्षा गर्नु पर्यो, रामचन्द्रको मैले परीक्षा गर्नुपर्दछ, के गर्न सक्दो रहेछ नि हेर्नु पर्यो भनेर एउटा कागको रूप धारण गर्यो। काग बनेर आएर काकासुर बनेर असुर स्वभाव लिएर, यद्यपि देवजातिमा जन्मिएको थियो तर असुर प्रकृतिलाई स्वीकार गरेर आसुरी स्वभावलाई अवलम्बन गरेर अनि कागको रूप धारण गरेर आउँदो भयो। र यसो देखियो, यही मौका हो, जाँच गर्नु पर्यो, के गर्न सक्दछन् त रामले भनेर भगवान श्रीराम को अगाडि नै अत्यन्त ठुलो अपराध गर्दछन्, ठुलो अपचार गर्दछन्। के गरे त भन्दाखेरि काग भनेर आएर यसरी सीताजी बसिराख्नु भएको थियो, भगवान श्रीराम सीताजीको काखमा शयन गर्नुभएको थियो। त्यही अवस्थामा वक्षस्थलमा आएर सीताजीको वक्षस्थलमा चञ्चु प्रहार अर्थात् आफ्नो ठुडले चाहिँ ठुक्दो भयो। वक्षस्थलमा यसरी चाहिँ विदीर्ण बनाइसकेपछि महालक्ष्मीजीको अर्थात् सीताजीको वक्षस्थलबाट रगतका धाराहरू बग्न लागे। रगतका धाराहरू बग्दै बग्दै भगवानको शिरमा पुग्यो। भगवान त काखमा शयन गरिराख्नु भएको थियो। तातो तातो के आयो भनेर भगवान उठ्नुभयो। उठेर यसो हेर्नुभयो, हेरेर यसो अगाडिपट्टि हेर्दै हुनुहुन्थ्यो अनि मुखमा चाहिँ रगत लगाएको, अगाडिपट्टि रुखको हाँगामा बसिरहेको त्यस्तो जयन्त कागको रूप धारण गरेको त्यो कागलाई देख्नुभयो। ओ, यो कागले यस्तो यस्तो अपराध गर्यो भनेदेखि अब यसलाई मैले समाप्त गर्दछु। भगवान भन्नुहुन्छ, कह क्रीडति सरोषेण पञ्चवक्त्रेण भोगिना। कोही यहाँ हामीहरूसित टक्कर लिने को हो यो व्यक्ति? कह क्रीडति सरोषेण, रोषपूर्वक पाँच फणा भएको त्यस्तो नागसँग अर्थात् सर्पसँग यसरी चाहिँ जोरी खोज्न आउनेवाला, यसरी प्रतिद्वन्द्वी बनेर आउनेवाला को हो त्यो? अब त्यसको चाहिँ अब कुनै प्रकारको शक्ति रहने छैन। भगवान श्रीरामले भन्नुहुन्छ। यस्ता प्रकारले एकदम क्रुद्ध हुनुभयो। भगवानको आँखाहरू राता राता बने र भगवान रामचन्द्रले एउटा चाहिँ कुशासनमा बस्नुभएको थियो। त्यो कुशको टुक्रालाई निकाल्नुभयो। कुशको टुक्रालाई एउटा त्यान्द्रोलाई निकालेर अनि त्यसैमा ब्रह्मास्त्रद्वारा अभिमन्त्रित गरेर छोडिदिनु भयो। कागका निमित्त ब्रह्मास्त्र बनेर जाओस् भनेर पठाइदिनु भयो। अनि त्यही ब्रह्मास्त्र बनेर अब कागलाई चाहिँ घेल्दै घेल्दै त्यसलाई चाहिँ पिछा लाग्दै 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 जाँदो भयो। यस्ता प्रकारले अगाडि अगाडि बढिसकेपछि अब डराएर ऊ पनि भाग्न लाग्यो। काकासुर यसरी चाहिँ भाग्न लाग्यो जयन्त। अनि भाग्दै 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 अब डरा रामको अस्त्रबाट भयभीत भएर सारा त्रिलोकी परिक्रमा गर्दछ। र श्रीमद् वाल्मीकि रामायणमा भनिएको छ, सपित्रा च परित्यक्तः सुरैश्च समहर्षिभिः त्रीन् लोकान् सम्परिक्रम्य तमेव शरणं गतः। सपित्रा च परित्यक्तः, पूर्वाचार्यले विशेष अर्थहरू गर्नुभएको छ। त्यो जयन्तले विचार गरेछ, मेरो पिता हुनुहुन्छ देवताको राजा इन्द्र, र इन्द्र कहाँ म पुग्दछु, इन्द्रले मेरो रक्षा गर्नेछ, मेरो पिताले त मलाई रक्षा गर्नुहुन्छ अवश्य पनि, म जति नै अपराधी भए पनि भनेर यस प्रकारले अब इन्द्र भएको ठाउँमा, स्वर्गलोकमा इन्द्र महाराज भएको ठाउँमा पुग्दा भए, पुगेर पिताजीसँग विनती गरे। गर्दाखेरि पिताजीले भन्नुभयो, ओहो तिमीलाई रामको अपराध गर्नेलाई मैले पनि रक्षा गर्न सक्दिनँ, मैले कहाँ रक्षा गर्न सक्छु, जा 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 जा, तँलाई धिक्कार छ, तँ जस्तो कुलाङ्गारलाई भनेर पिताले निकालिदिनु भयो, रक्षा गर्नु भएन। इन्द्र महाराजले हेर्नु भएन, रक्षा गर्नु भएन, शरण दिनु भएन। नदिएपछि यसो विचार गर्यो उसले, सबैभन्दा स्नेह गर्ने प्यारो गर्ने त सपित्रा च परित्यक्तः, पिताद्वारा पनि भनेको छ। पनिले के अर्थ आउँछ भन्दा मात्रा छ, माताद्वारा पनि। अब माताको शरण पुग्यो, किनभने वात्सल्यमय सबै अपराध भए पनि आफ्नो सन्तानको अपराधलाई सहन गर्न सक्ने र क्षमा गर्ने, धेरै दया गर्ने स्वभाव माताजीमा हुन्छ। त्यस कारणले गर्दा अब मेरी माता इन्द्राणीको शरणमा जान्छु भनेर, उनी पनि शक्तिशाली छिन्, मलाई रक्षा गर्छिन् पक्कै पनि भनेर इन्द्राणीको शरणमा पुग्दा भए, माताजी मलाई रक्षा गर्नुहोस्, म रामको अस्त्रद्वारा ब्रह्मास्त्रद्वारा चाहिँ म सन्तप्त भएको छु, रक्षा गर्नुहोस् भनेर यस प्रकारले प्रार्थना गर्दा भए। प्रार्थना गर्दाखेरि माताजीले पनि के गर्नुभयो भने परित्यक्तः, परित्याग गर्नुभयो। माताजीले पनि भन्नुभयो, अह मैले कहाँ सक्छु र, जब तिम्रो पिताजीले रक्षा गर्न सक्नु भएन मैले कहाँबाट रक्षा गर्नु, अह मबाट त यो हुन सक्दैन, जस्तो कस्तो दुष्ट पुत्रलाई मैले पाएछु भनेर यस्ता प्रकारले माताजीले पनि परित्याग गर्नुभयो। सपित्रा च परित्यक्तः, राम्रो प्रकारले त यहाँ छिर्दै नछिर, मेरो दैलोबाट भित्र आउँदै नआइज, त जस्तो अपराधी आउनै पर्दैन भनेर यस प्रकारले इन्द्राणीले पनि भनिन्। माताजीद्वारा पनि यसरी परित्यक्त भइसकेपछि सम्पूर्ण देवताहरूको समीपमा पुग्दा भए, अन्य अन्य देवताहरूको शरण माग्दा भए, तर कुनै पनि देवताहरूले जब देवताको राजाले नै इन्कार गरिदिए, परित्याग गरिदिए भनेदेखि अब अरू कसले चाहिँ त्यसलाई रक्षा गर्न तत्पर हुने? त्यस भएर कोही पनि देवताहरू तत्पर भएनन्। सुरैश्च समहर्षिभिः, अनि ठुला ठुला ऋषि महर्षिहरूको समीपमा पुग्यो जयन्त कागको रूपमा यसरी गइरहेको छ, पछाडि पछाडि ब्रह्मास्त्र आइरहेको छ र ऋषि महर्षिहरू सबैसित प्रार्थना गर्दा पनि ऋषि महर्षिहरूले पनि भन्नुभयो, रामको अपराध गर्नेलाई हामीले रक्षा गर्न सक्दैनौँ, जाऊ बाबु जाऊ, यहाँ त हामीले सक्दैनौँ। समहर्षिभिः, महर्षिहरूले पनि त्यही भन्नुभयो। र सारा अब त्यो काग कहिलेकाहीँ घुम्दै घुम्दै आउँदाखेरि कहिले घरभित्र पस्न खोज्छ। अब कोही मनुष्यहरूको घरभित्र पस्न खोज्दा सबैले झटारो लिएर आएर हिर्काउन लाग्यो, ओहो अमङ्गल हुन्छ काग घरभित्र पस्यो भने भनेर सबैले झटारोले हिर्काउन खोज्छ। सबैले धपाउन लाग्यो, ओहो घरभित्र पस्न लाग्यो भनेर घरभित्र पनि पस्न पाउँदैन र सबैले चाहिँ तिरस्कार गरे, अर्थात् कसैले पनि रक्षा गरेनन्। त्रिलोकान सम्परिक्रम्य भनिएको छ, तिनै लोकलाई धेरै पटक राम्रोसँग परिक्रमा गरेर, परिक्रमा भगवानको धेरै पटक गरिन्छ नि, त्यस्तै प्रकारले यो व्यक्तिले रक्षा गर्ला कि ऊ व्यक्तिले रक्षा गर्ला कि भन्ने जति सम्भावना थियो, त्यो सम्भावना भएका ठाउँमा सबै ठाउँमा पुगेर सबैको ढोका ढकढक्याएर घचघच्याएर सबैसित प्रार्थना गरे, तर कहीँ पनि रक्षा गर्छौँ भन्ने व्यक्ति पाइएनन्। नपाइएपछि तिनै लोकलाई राम्रो प्रकारले परिक्रमा गरेर एक एक पत्ता पत्ता सोधेर अन्तिममा कहीँ शरण नपाएर तम एव शरणं गतः, तम एव भनेको रामकै शरणमा जाँदो, अरू कहीँ जाने ठाउँ छैन, कुनै रामको शरणमा जान्छु भनेर अनि एकदम चाहिँ तिलमिलाएर एकदम दुखित भएर एकदम बेहोस जस्तो भएर एकदम डरले भयभीत भएको छ त्यो काग। अनि आएर भगवान श्रीरामको चरणमा पछारियो, पछारिनु त पछारियो, तर भगवानको चरणतिर चाहिँ आफ्नो गोडा पसारेर शिर चाहिँ अर्कोतिर पारेर यस्तो प्रकारले शरणमा पर्दो भयो। उसले शरणागति त गरे, तर यस प्रकारले गरे, शरणमा पर्यो। अब त्यसै बेलामा श्री पद्म पुराणमा बताइएको छ कि शतम निपतितं भूमौ शरण्यः शरणागतं वधार्हमपि काकुत्स्थः कृपया पर्यपालयत्। अब सीताजीले देख्नुभयो पहिला रामको दृष्टि पर्नुभन्दा पनि अगाडि सीताजीले पहिले चाहिँ झट्ट देख्नुभयो रामको चरणारविन्दतिर आफ्नो चरण पारेको छ, आफ्नो गोडा पसारेको छ। अब राम यति क्रुद्ध हुनुहुन्छ, यसलाई चाहिँ अब समाप्त खरानी बनाउनुहुन्छ भन्ने डराएर त्यस्तो सम्झेर चाहिँ त्यो कागको मुन्टोलाई पक्रेर उसको शिरलाई पक्रेर यसरी आफ्नो हातले पक्रेर भगवान श्रीरामको चरणतिर लगाइदिनु भयो। यस्ता प्रकारले लगाउनुहुन्छ। पुरतः जस्ताको तस्तै पद्म पुराणमा यही बताइएको छ, पुरतः पतितं देवी धरण्यां वायसं तदा तच्छिरः पादयोस्तस्य योजयामास जानकी। प्राण संशयमापन्नं दृष्ट्वा सीताथ वायसं त्राहि त्राहीति भर्तारं उवाच दयया विभुं। प्राण संशयमा पुगिसकेको, प्राण सङ्कटमा पुगिसकेको त्यस्तो कागलाई शिरमा पक्रेर यस्ता प्रकारले चाहिँ भगवानको अगाडि त्राही त्राही, रक्षा गरिदिनुहोस्, रक्षा गर्नुहोस् भनेर यस्ता प्रकारले आफ्नो पतिलाई सीताजीले भन्नुभयो। सीताजीले यस प्रकारले प्रार्थना गर्नुभयो, त्राही त्राही भर्तारम उवाच दया विभुम, दया गरेर यस्ता प्रकारले भन्नुभयो। समुत्थाप्य करेणाथ, अब भगवानले पनि के गर्नुभयो त भन्दाखेरि भगवानको दृष्टि पर्ने बेलामा त भगवानको चरणमा पुगिसके, भगवानको चरणमा शिर पुगेको देखेपछि त भगवान अत्यन्त प्रसन्न हुनुभयो। भगवान श्रीराम हो, यसले गल्ती महसुस गरेछ, त्यस भएर त्यस कारणले समुत्थाप्य करेणाथ कृपा पीयूष सागरः, भगवान कृपा पीयूष सागर भने कृपारूपी अमृतको समुद्र बन्नुभयो, अत्यन्त दयालु बन्नुभयो। र दयालु बनेर भगवानले गुणवान बायसम दयेक्षता, त्यो बायसलाई माने कागलाई दयापूर्ण दृष्टिले हेरिबक्स्यो, अत्यन्त कृपापूर्ण दृष्टिले त्यो कागलाई हेरिबक्सिनुहुन्छ। कृपया दयेक्षता, यस्ता प्रकारले दयापूर्ण तरिकाले हेर्नुहुन्छ। र भगवानले के गर्नुभयो त भन्दाखेरि शतम निपतितम भूमौ, एकदम पछारिएको छ, लम्पसार परेको छ, साष्टाङ्ग दण्डवत गरेको छ, भैमा आएर यसरी चाहिँ शरण परेको देख्नुभयो। शरण्य, भगवान शरण्य हुनुहुन्छ, शरणमा जानु लायक भगवान हुनुहुन्छ, सबैलाई शरण दिनेवाला परमात्मा। त्यस्ता परमात्माले शरणमा आएको त्यस्तो जयन्तलाई देखिसकेपछि अब भगवानले मार्नै पर्ने व्यक्ति हो, त्यत्रो अक्षम्य अपराध गरेको, अक्षम्य अपराध गर्नेवाला त्यस्तो जयन्तलाई पनि वधार्हम अपि काकुत्स्थः कृपया पर्यपालयत्, वधयोग्य त्यस्तो कागलाई पनि कृपा गरेर भगवानले चाहिँ रक्षा गरिबक्स्यो। पर्यपालय राम्रो प्रकारले पालन गर्नुभयो, राम्रो प्रकारले रक्षा गर्नुभयो भनेर बताइएको छ। त्यसभएर जयन्त जस्तो पापीलाई पनि, त्यस्तो अपराधीलाई पनि यदि सीताजीले त्यो दया नगरेको भए रक्षा हुने थिएन। सीताजीले शरणमा पर्दा पनि यो जीवात्मा शरण पर्न जान्दैन, अपराध त गरेकै हुन्छ, धेरै गरेको हुन्छ जीवात्माले, तर पनि शरण पर्न पनि यो जीवात्माले जानेको हुँदैन। त्यस भएको हुनाले त्यस्तो शरणमा पर्न नजान्नेलाई पनि शरणागति सिकाएर त्यस प्रकारले भगवानले रक्षा गर्नुभयो। त्यस भएर यस्तो शरणागतिको विषय श्रीमद् वाल्मीकि रामायण पद्म पुराणमा चाहिँ उल्लेख भए अनुसार भगवानले चाहिँ एकदम रक्षा गर्नुभएको छ। त्यस्तै प्रकारले बिछोडको अवस्थामा, यो त भयो भगवानसँग रहेको अवस्थामा जीवात्मालाई सिफारिस गर्नुभएको कुरा सीताजीले। त्यस्तै प्रकारले भगवानदेखि बिछोड भएको बेलामा, लङ्कामा पुगेको बेलामा पनि सीताजीले चाहिँ यसरी पुरस्कार गर्नुभएको छ।
कसलाई त भन्दा रावणलाई पुरस्कार गर्नुभयो, भगवानको शरणमा जानको लागि त्यसरी प्रेरित गर्नुभएको छ बिछोड अवस्थामा पनि। अनि त्यति बेला रावणले धेरै धेरै प्रकारले सम्झाएको हुन्छ, प्रलोभन दिएको हुन्छ। प्रलोभन दिँदाखेरि सीताजीले मान्नुहुन्न र म त रामकै हुँ, जस्ता प्रकारले सूर्यको किरण सूर्यदेखि अलग हुँदैन, चन्द्रमादेखि चन्द्रमाको किरण अलग हुँदैन, म रामदेखि अलग हुनै सक्दिनँ, तैँले जति सम्झाए पनि लाग्दैन भनेर उल्टै त्यही रावणलाई पनि के सम्झाउनु भयो भन्दाखेरि, हे रावण, बरु तिमीले आत्मकल्याण गर्ने चाहन्छौ भने, हैन, आफ्नो राज्य पनि जोगाउन चाहन्छौ भने र आफू पनि राम्रो प्रकारले प्रजा आफू सबै सुरक्षित हुन चाहन्छौ भनेदेखि मैले उपाय बताउँदछु। सीताजीले भन्नुहुन्छ, हे रावण, तँलाई राम्रो सद्बुद्धि दिने व्यक्ति कोही छैन तेरो देशमा, तेरो राज्यमा। यह सन्तो नवासन्ति। सीताजीले भन्नुहुन्छ, तैँले दुर्बुद्धि गर्दैछस् कि यस्तो दुर्बुद्धि कहाँबाट आयो तेरो? कि यह सन्तो नवासन्ति, सन्तहरू छैनन् र तेरो यो लङ्कापुरीमा हे रावण, अथवा सन्त छन्, सन्तहरू पनि साधु सन्तहरू, ज्ञानीहरू, सज्जन व्यक्तिहरू छन्, तर भए पनि उनीहरूको अनुवर्तन तैँले गर्दैनस् कि, हैन? उनीहरूले भनेको तैँले नमानेको हो कि सन्तहरू तेरो देशमा छैनन् कि के हो, हैन? सतो वा नानुवर्तसी, अथवा भए पनि तैँले सज्जनको मार्गलाई अवलम्बन गरेको छैनस्, सज्जनहरूको सल्लाहलाई तैँले लिने गरेको छैनस् कि क्या हो? तथा हि विपरीता ते बुद्धि आचार वर्जिता, किनभने तेरो विपरीत बुद्धि भएको छ, आचार वर्जित बुद्धि छ। यो विपरीत बुद्धि देख्दा लाग्दछ कि तेरो राज्यमा सन्त छैनन् अथवा सन्तको तैँले अनुसरण गर्दैनस् कि के हो भनेर यस्ता प्रकारले सोध्नुहुन्छ, भन्नुहुन्छ। र रावणलाई पनि भन्नुहुन्छ कि त राम भगवानको शरणमा जा, के अरे शरणमा जा भनेर त सम्झाउँदै हुनुहुन्थ्यो। अब शरणमा त किन जान्थ्यो र? अनि सीताजीले भन्नुभयो शरणमा जान सक्दैनस् भनेदेखि के गर् त भन्दा तैँले रामसँग मित्रता गर। सीताजीले भन्नुहुन्छ, रावणलाई सम्झाउनुहुन्छ कि मित्र भावेन, भगवानले भन्नुभएको छ मित्र भावले आएकोलाई पनि मैले परित्याग गर्दिनँ भन्नेवाला त्यस्तो राम हुनुहुन्छ। त्यस कारणले गर्दा हे रावण, तिमी के गर त भन्दाखेरि विदितः सही धर्मज्ञः शरणागत वत्सलः तेन मैत्री भवतु ते यदि जीवितुमिच्छसि। विदितः सही धर्मज्ञः, धर्मज्ञ माने रामो विग्रहवान धर्मः, साक्षात् धर्मकै रूप राम हुनुहुन्छ। त्यसबाट धर्म के हो अधर्म के हो भगवान श्री रामले जान्नु भएको छ। धर्मलाई जान्नेवाला त्यस्तो परमात्मा हुनुहुन्छ। विदितः भनेको प्रसिद्ध, धर्मलाई जान्ने भनेर चाहिँ प्रसिद्ध हुनेवाला त्यस्तो परमात्मा रामचन्द्र हुनुहुन्छ, धर्मात्मा हुनुहुन्छ। त्यस भएको हुनाले कहिले पनि पाप बुद्धि गर्नुहुन्न भगवान श्री रामले। त्यस भएको हुनाले विदितः भनेको एकदम चिनिएको छ भगवानलाई यस प्रकारले। स हि, स भनेको परमात्मा, हि निश्चय न, निश्चय रूपमा चाहिँ भगवान चाहिँ धर्मात्मा हुनुहुन्छ। त्यस भएको हुनाले शरणागत वत्सलः। अब सीताजीले एउटा भगवानलाई टाइटल नाम दिनुहुन्छ, विशेष नाम दिनुभएको छ। र त्यस्तो विशेष नाम, विशेष व्यक्तिले दिएको नाम प्यारो हुन्छ भगवानलाई पनि। र एउटा नाम के राख्नुभयो, भगवानको दशरथ नन्दन नाम छ, दाशरथी पनि भनिन्छ, राम भनिन्छ। रमन्ति योगिनो यस्मिन् नित्यानन्दे चिदात्मनि इति राम पदैनासौ परब्रह्मा विधीयते। परब्रह्म परमात्मालाई राम भनिन्छ, जसमा योगीहरू रमण गर्दछन्, रमाउँदछन्, त्यस्तो भगवान श्री राम, भगवानको नाम राम छ। त्यस्तै प्रकारले अब सीताजीले यहाँ एउटा नाम राखिदिनुहुन्छ। त रावणको समीपमा के नाम बताउँदै हुनुहुन्छ त भन्दाखेरि सही शरणागत वत्सलः, शरणागत वत्सल हुनुहुन्छ। शरणमा आएको जीवात्माको दोषलाई नदेख्नेवाला हुनुहुन्छ। त्यो दोषलाई पनि उपहार स्वरूपमा भगवानले स्वीकार गरेर त्यसलाई शरणमा लिनुहुन्छ। त्यसबाट शरणागत वत्सल यस्तो नाम राख्नुभयो सीताले भन्ने चाहिँ हाम्रो पूर्वाचार्यले अनुभव गर्नुभएको छ। यो श्रीमद् वाल्मीकि रामायणको जुन श्लोकमा छ। त्यसबाट विदितः सहि धर्मज्ञः शरणागत वत्सलः तेन मैत्री भवतु ते यदि जीवितुमिच्छसि। यदि तैँले दुई मुठी सास मात्रै पनि फेर्न चाहन्छस् भने, अर्थात् त जीवित मात्रै हुन खोज्दछस् भने पनि, बाँच्न चाहन्छस् भने पनि हे रावण, त के गर् त भन्दाखेरि भगवान श्रीरामसँग मित्रता गर। कमसेकम शरणमा पर्न नसके पनि त मित्रता गर। शरणमा पर्ने तेरो बुद्धि त भएन, तर भगवानसँग मित्रता सन्धि मिलापत्र गर, मित्र भाव राख। अब भगवानले तँलाई रक्षा गर्नुहुनेछ, शरणमा लिनुहुनेछ, धर्मात्मा हुनुहुन्छ भगवान, धर्मज्ञ हुनुहुन्छ भगवान। सीताजीले भन्नुभयो। त्यस भएर विदितः सहि धर्मज्ञः तेन मैत्री भवतु, भगवानसँग चाहिँ मित्रता गर भनेर यस्ता प्रकारले शिक्षा दिनुभयो। त्यस्तो रावणलाई हेर्नु, जसले चाहिँ सीताजीलाई धम्क्याउन, हैन, सीताजीलाई थर्काउन तर्साउनको लागि चाहिँ 10-15 चाहिँ राक्षसीहरू डरलाग्दा डरलाग्दा है, कोही चाहिँ हैन कान बिस्तारा भएका, कान एकदम सुपा जस्ता नङ भएका अरे, कोही कस्ता कोही कस्ता, कोही चाहिँ धेरै धेरै ठुला ठुला पेट भएका डरलाग्दा डरलाग्दा है, कोही चाहिँ अजामुखी भनेको बाख्राको जस्ता मुख भएका, कोही चाहिँ गाईका जस्ता मुख भएका, कोही कस्ता कस्ता, यस्ता डरलाग्दा डरलाग्दा राक्षसीहरूले आ गरेर डराउन दिएर सारा तर्साएर, तर्साउने त जागिर दिएर मात्रै राखेको थियो रावणले। भनेदेखि त्यस्तो रावणलाई पनि यस प्रकारको उपदेश दिनुभएको छ सीताजीले, किनभने जगत माता हुनुहुन्छ, जगत जननी हुनुहुन्छ महालक्ष्मीजी, स्वयं महालक्ष्मीजी सीताको रूपमा अवतीर्ण हुनुभएको छ। त्यस कारणले गर्दा परम दयालु भइबक्सिन्छ। यी जस्ता जस्ता आखिरीमा जीवात्मा यी सम्पूर्ण महालक्ष्मीजीका सन्तान हुन्। त्यस कारणले गर्दाखेरि मेरा सन्तान जस्तै भए पनि मैले दया गर्नुपर्छ भनेर सीताजीले यस प्रकारले चाहिँ सम्झाउनु भएको छ। त्यस भएर भगवानको चरणको समीपमा पुर्याउनको लागि सिफारिस गरिदिनु भएको छ सीताजीले। त्यति मात्रै नभएर लङ्कामा अर्को पनि काम गर्नुभयो सीताजीले, पुरस्कार गर्ने काम गर्नुभयो। कस्तो त भन्दाखेरि जब लङ्कामा हनुमानजी जानुभयो, पुगिसकेपछि अशोक वाटिका ध्वस्त पार्नुभयो, सारा कुरा गर्नुभयो, अनि त्यसपछि रावणसँग भेटघाट गर्नुभयो, अनि राक्षसहरूले चाहिँ हनुमानजीको पुच्छरमा आगो लगाइदिँदा भए, अनि हनुमानजीले त्यही आगोले सारा सल्काइदिनु भयो, समाप्त गरिदिनु भयो, लङ्का सुनै सुनको नगरी पनि जलाइदिनु भयो, समाप्त भयो। त्यसरी जलाउँदै जलाउँदै जाँदाखेरि जलाइसकेपछि अनि पछि यसो विचार गर्नुभयो, हो यहाँ सीताजी पनि हुनुहुन्थ्यो, मैले लङ्का त अब कुनै बाँकी छैन जस्तो लाग्छ, ओहो सीताजी हुनुभएको अशोक वाटिका इत्यादिमा सीताजीलाई पो केही भएको हो, बुद्धि नभएको व्यक्तिले भनेको एकदम क्रोधमा आएर चाहिँ काम गर्नु हुँदैन, तर म एकाएक आवेशमा आएछु, सारा लङ्का समाप्त भएको छ, कतै सीताजीलाई त केही भएन, अनि सीताजीकै सहयोगको लागि, रामको सहयोगको लागि भनेर म आएको, तर मैले त्यो ठुलो गल्ती त गरिनँ, ओहो भनेर पश्चाताप गर्नुभयो। यसो सम्झिनुभयो, अशोक वाटिकातिर यसो जानुभएको थियो, अशोक वाटिकामा केही पनि भएको छैन। आहा, अनि खुसी हुनुभयो हनुमानजी। अनि सीताजीसँग भेट गर्नुभयो, सीताजीसँग प्रणाम गर्नु, सीताजीलाई प्रणाम गर्नुभयो र निवेदन गर्नुहुन्छ। हनुमानजीले भन्नुहुन्छ, हे माताजी, हे सीताजी, मैले हजुरसित एउटा प्रार्थना गर्न चाहन्छु। मैले तपाईँको अगाडि यी राक्षसनीहरूले हजुरलाई तर्साएको, तर्जन भत्सन गरेको, गाली गरेको, सारा तपाईँलाई डराउन दिएको सारा कुराहरू मैले देखेँ, तर त्यो देख्दा म अत्यन्त दुखी भएँ। त्यस कारणले गर्दा तिनीहरूले तपाईँलाई चाहिँ एकदम दुःख दिए। खालि कहिले चाहिँ तपाईँलाई चाहिँ यदि रावणले भनेको मान्ने भए मान, नमान्ने भए भोलि त तिमीलाई चटनी बनाउँछौँ सम्म पनि भन्दा भए तिमीलाई समाप्त पारिदिन्छौँ आदि आदि प्रकारले सारा कुरा भनेको मैले सुनेको थिएँ। हे जगत जननी, हे सीताजी, मैले हजुरसित एउटा प्रार्थना गर्न चाहन्छु, यी सम्पूर्ण राक्षसीहरूलाई हजुरले आज्ञा दिनुहोस्। हजुरले आज्ञा दिनुहुन्छ भनेदेखि यिनीहरूलाई एकैचोटि मार्दिनँ, सबैलाई मार्छु तर एकैचोटि मार्दिनँ, तडपाएर यिनीहरूलाई चिथोरेर बोगडेर एक एक गरेर यिनीहरूलाई धेरै समय चाहिँ तडपेर चाहिँ एकदम छटपटेर अनि बल्ल मरुन् यिनीहरू। यत्तिकै होइन, सबलाई मार्न चाहेको छु, तपाईँलाई यस्तो दुःख दिने, यिनीहरूलाई मैले कुनैलाई पनि बाँकी राख्दिनँ। चित्रवध भनिन्छ त्यसलाई। त्यो चित्रवध भनेको एकदम तडपाएर दुःख दिएर यिनीहरूलाई धेरै बेर टाइम लगाएर छटपटाएर यिनीहरूलाई चाहिँ मार्न चाहन्छु भनेर यस प्रकारले हनुमानजीले जब भन्नुभयो त्यति बेला फेरि सीताजीले भन्नुहुन्छ, ओहो तिमी त बाँदर बुद्धि नै रहेछ तिम्रो। हनुमानजीलाई भन्नुहुन्छ तिम्रो बुद्धि त ठिक रहेनछ भनेर त्यहाँ एकदम भन्नुहुन्छ। सीताजीले भन्नुहुन्छ, ओहो यी पापी हुन्, यिनीहरूलाई दण्ड दिनुपर्छ भनेर तिमी भन्दैछौ, के अपराध गर्ने व्यक्ति अरू हुन सक्दैन? पापानाम वा शुभानाम वा, सीता चरम श्लोक भनिन्छ यसलाई। त त्यति बेला हनुमानजीको अगाडि राक्षसीहरूको रक्षाको लागि चाहिँ यो वचन बोल्नु भएको छ सीताजीले। सीताजीको महावाणी श्रीमद् वाल्मीकि रामायणमा भगवान श्रीरामको महावाणी सकृदेव प्रपन्नाय तवास्मीति जयाचते, अनि सीताजीको महावाणी के त भन्दा पापानाम वा शुभानाम वा वधारहाणाम प्लवंगमः कार्यं करुणमार्येण न कश्चिन्नापराध्यति। पापानाम वा शुभानाम वा, पापी हुन अथवा पुण्यात्मा हुन्, पुण्यात्मा भए पनि पापात्मा भए पनि वधयोग्य भए पनि हे प्लवंगम, एउटा रूपबाट अर्को रूपमा चाहिँ होइन यताबाट उफ्रेर बुरुक्क उफ्रेर जानेवाला हे बानर, त्यही भएर प्लवंगम बानर नाममा सम्बोधन गर्नुहुन्छ। हे बानर, किन भन्दा तिम्रो बाँदरै बुद्धि रहेछ भनेर सङ्केत गर्दै हुनुहुन्छ। वधारहाणाम प्लवंगम, वधयोग्य भए पनि पापी भए पनि रक्षा गर्नुहुन्छ होइन, रक्षा गर्न सक्ने व्यक्तिले पापीलाई पनि रक्षा गर्दछन्, रक्षा गर्नुहुन्छ पुण्यात्मा भए पनि अथवा वधयोग्य भए पनि, ठुलो अपराध गरेका भए पनि उनीहरूलाई रक्षा गर्नुहुन्छ। किनभने आर्य व्यक्तिले भने सामान्य व्यक्तिले होइन कार्यम करुणमा आर्येण, करुणा गर्नुपर्छ, दया गर्नुपर्दछ होइन। आर्य व्यक्तिले जहिले पनि, श्रेष्ठ व्यक्तिले जहिले पनि करुणा गर्नुपर्दछ, दया गर्नुपर्दछ होइन। निरीह व्यक्तिप्रति उनीहरूलाई जहिले पनि दया गर्नुपर्छ। न कश्चिन्नापराध्यति, ठुलो शास्त्रार्थ गर्नुभयो सीताजीले, भन्नुभयो हनुमानजीलाई न कश्चिन्न अपराध्यति, शरणागति त अपराधी व्यक्तिले चाहिँ न कश्चिन्न अपराध्यति, के अपराध गर्ने चाहिँ कोही भेटिन्छन् र अपराध नगर्ने व्यक्ति कोही भेटिन्छन् र? सीताजीले प्रश्न गर्नुभयो हनुमानजीसँग, अपराध नगर्ने व्यक्ति संसारमा कोही भेटिन्छन्? त्यस्तो व्यक्ति कोही पनि भेटिँदैनन्। अब हनुमानजीलाई पनि सङ्केत भयो, हनुमानजीले पनि त गर्नु भनेको काम के हो? सीताजीलाई खोज्न आयो। अब हनुमानजी त बुद्धिमान हुनुहुन्छ, सीताजीलाई खोज्न पो पठाएको, लङ्कालाई ध्वस्त बनाउन पठाएको हो होइन, लङ्कालाई खरानी बनाउन, राक्षसलाई मार्न भनेर त पठाएको होइन। तर पनि नकश्चिन्नापराध्यति हे हनुमान होइन, हनुमानजीले पनि आफै बुझ्नुहुन्छ के होइन, अपराध नगर्ने व्यक्ति पृथ्वीमा पाइन्छ? यस प्रकारले प्रश्न गर्नुभयो। कोही छ र अपराध नगर्ने व्यक्ति पृथ्वीमा भनेर यस प्रकारले भन्नुहुन्छ। अपराध नगर्ने त हनुमानजीले विचार गर्नु, म पनि अपराधी छु होइन, मैले पनि ठुलो गल्ती गरेको छु, यो अशोक वाटिका यस्तो राम्रो बगैँचालाई ध्वस्त बनाएँ, सारा कुरा गरेँ भने ओहो मैले पनि गल्ती गरेको छु। के निरपराध व्यक्ति कोही, अपराध नगर्ने व्यक्ति कोही संसारमा पाइन्छन् र भनेर यस प्रकारले भनिसकेपछि अब हनुमानजी एकदम शान्त हुनुभयो। हनुमानजी अत्यन्त हनुमानजीलाई चाहिँ आफ्नो वचनमा ल्याउनु भयो। हेर्नु, मार्न भनेर, चित्रवध गर्न भनेर, यी राक्षसीहरूलाई चित्रवध गर्नलाई मलाई आज्ञा दिनुहोस् भन्ने हनुमानजीलाई सामान्य रूपले रोक्न सकिएन, सकिँदैन। तर सीताजीले एकदमसँग चाहिँ प्रतिवाद गरेर हेर्नु, किनभने यिनीहरूले मलाई पहिले पनि प्रार्थना गरेका थिए, उनीहरू दुस्वप्न देखेका थिए, नराम्रो सपना देख्दा, रामको विजयको सपना देख्दाखेरि यिनीहरूले चाहिँ हामीलाई अप्ठ्यारो पर्यो भनेदेखि हे देवी अब केही जाने के थाहा र, तिमीले रक्षा गर्नुपर्छ है हामीलाई, हे सीता तिमीले रक्षा गर है भनेर यिनीहरूले भनेका पनि छन्। त्यस कारणले गर्दाखेरि अब मैले यिनीहरूको रक्षा गर्नुपर्छ, अहिले धोका दिनु हुँदैन, मैले रक्षा गर्छु भनेर वचन पनि दिएको छु। त्यस कारणले गर्दाखेरि हे हनुमान, यिनीहरूलाई त केही गर्नु हुँदैन, यिनीहरूको के दोष छ र? त्यहाँ भन्नुहुन्छ विधेयीनाम किङ्करीनाम, यिनीहरू त नोकर्नीहरू हुन्, रावणकी सेविकाहरू हुन्, यिनीहरू त आज्ञा पालन गर्नेवाला व्यक्ति हुन्। राज संश्रयवश्यानाम, सीताजीले भन्नुभएको छ राज संश्रयवश्यानाम, अनि राजाको आश्रयमा रहेका भनेको जागिर खाएर बसेका, यिनीहरूको जागिरै के त भन्दा सीतालाई तर्साउने, मलाई तर्साउने नै जागिर खाएर बसेका, अथवा त्यो राजाले जे आज्ञा गरे त्यही काम गर्ने हो, उनीहरूले आफ्नै इच्छाले गरेको त होइनन्। त्यस कारणले गर्दा यिनीहरूको कुनै पनि दोष छैन। त्यस कारणले गर्दा राज संश्रयवश्यानाम विधेयीनाम किङ्करीनाम काकुपेद वानरोत्तमः है। विधेयी भनेको उनीहरूले जे भन्यो त्यो मान्ने भएका, अनि किङ्करी भनेको नोकर्नी हुन्, यिनीहरू रावणकी नोकर्नीहरू हुन्। त यिनीहरूसँग के रिसाउने, के रिस पोख्ने यिनीहरू? त्यस भएर यिनीहरूलाई केही रिस गर्नु हुँदैन। कुपेद वानरोत्तम, हे वानरमा उत्तम हे हनुमान, किन यिनीहरूसित को व्यक्ति रिसाउने, किन रिसाउने र रिसाउनुको कुनै अर्थ छैन भनेर यस प्रकारले सीताजीले भन्नुहुन्छ, सम्झाउनुहुन्छ। र त्यस भएको हुनाले यिनीहरूको दोष छैन, यो त रावणले लगाएर हो, यिनीहरूले त रावणले चाहिँ सम्मान गर भनेर पठायो भने अहिले भर्खर गर्छ, त्यस कारणले गर्दा यिनीहरूको दोष छैन। जसको नुन खायो उसको सोझो, नुनको सोझो त गर्नै पर्यो। त्यस भएर यिनीहरूको नुनको सोझो गर्नु पर्दछ भनेर नै उनीहरूले गरेको हो भनेर यस प्रकारले भन्नुभयो। र पापानाम वा शुभानाम वा, आहा, यो वचनलाई बहुत कण्ठस्थ गर्नु लायक छ यो श्लोक, सीता चरम श्लोक। पापानाम वा शुभानाम वा वधार्हाणाम प्लवंगम कार्यम करुणमार्येण न कश्चिन्नापराध्यति। त्यस भएको हुनाले यस्ता प्रकारले चाहिँ भन्नुभयो र हनुमानजीबाट रक्षा गर्नुभयो। चित्रवधको लागि तत्पर हुनुभएका, तडपाएर मार्छु यिनीहरूलाई, छटपटाएर तडपाएर चिथोरेर बोगडेर मार्छु यिनीहरूलाई, एकैछिनमा होइन कि धेरै बेर लगाएर मार्छु भन्ने हनुमानलाई के गर्नुभयो त भन्दाखेरि रोक्नुभयो। त्यसबाट रोकेर ती राक्षसनीहरूलाई रक्षा गर्नुभयो। यस्तो चाहिँ हेर्नु, अत्यन्त दया गुणलाई यहाँ दर्शाउनु भएको छ। दया गुण, महालक्ष्मीजीको दया गुणलाई यहाँ देखाउनु भएको छ सीताजीले कि कस्तो दया गर्नुहुन्छ त भन्दा आफूलाई मार्नलाई, आफूलाई तर्साउने, गाली गर्ने, सारा कुरा गर्नेलाई पनि आपद पर्दा उनीहरूलाई हेर्नु भएको छ। किनभने जगत जननी हुनुहुन्छ, करुणामयी हुनुहुन्छ, कृपा सागर हुनुहुन्छ। त्यस कारणले गर्दा यस्तो प्रकारले रक्षा गर्नुभयो। यो बिछोडको अवस्थामा भगवान श्रीरामदेखि अलग अवस्थामा पनि, रामदेखि अलग भएको अवस्थामा पनि यसरी सिफारिस गर्नुहुन्छ सीताजीले भन्ने कुरा हाम्रा संश्लेष विश्लेष दुइटै अवस्थामा, संयोग वियोग दुइटै अवस्थामा चाहिँ पुरुषकार चाहिँ उद्भासित हुन्छ, प्रकाशित हुन्छ भनेर बताइएको छ सीताजीको, महालक्ष्मीजीको। त त्यस प्रकारले यसरी चाहिँ रक्षा गर्नुभयो भनेर श्री गुणरत्न कोशमा पनि श्री पराशर भट्ट स्वामीले यही कुरालाई व्यक्त गर्नुभएको छ। मातर मैथिली राक्षसी स्तोयि तदै वार्द्रापराधास्त्वया रक्षन्त्या पवनात्मजाल्लघुतरा रामस्य गोष्ठी कृतां काकं तं च विभीषणं शरणमि त्यक्तिक्षमो रक्षतः सानः सान्द्रमहाकसः सुखयतु शान्तिस्तवाकस्मिकी। हे माता, हे माताजी, हे मैथिली, हजुरले राक्षसीहरूलाई पनि आर्द्रा अपराधा भनेको ताजा ताजा अपराध गरेका त्यस्ता राक्षसीहरूलाई पनि सबैलाई चाहिँ रक्षा गर्नुभयो है। राक्षसीहरूलाई रक्षा गर्नुभयो। अनि कहाँबाट रक्षा गर्नुभयो त? रक्षन्त्या पवनात्मजा लघुतरा भनेको पवनात्मजा, पवनात्मज भनेको हनुमानजी, पवनपुत्र हनुमानजीबाट हजुरले रक्षा गर्नुभयो। रक्षा गर्ने वाली त्यस्ती महालक्ष्मीजी हुनुहुन्छ। र राम भगवानको गोष्ठीलाई पनि भनेको रामको महिमालाई पनि हल्का बनाइदिनु भयो। यस्तो प्रकारले हनुमानजीबाट त्यस्तो राक्षसीहरू भनेको त्यति दुःख दिने, त्यति तडपाउने 10-10 महिनासम्म त्यस्तै राक्षसनीहरूलाई त रक्षा गर्ने वाली त्यस्तो को हुन सक्छ? रामको गोष्ठी भनेको रामको परिषदलाई पनि, सभालाई पनि, रामको महिमालाई पनि एकदम हल्का भनेको मुठी भर बनाइदिने वाली, त्यस्तो भनेको रामको भन्दा कति हो कति विशेषता सीताजीमा। त्यसबाट पराशर भट्ट स्वामीजीले भन्नुहुन्छ, राम पवन लघुतरा रामस्य गोष्ठी कृता, त्यस्तो प्रकारले काकम तम च कस्ता कस्तालाई रक्षा गर्नुभयो त भन्दाखेरि काक जयन्तासुर, त्यो जयन्तलाई काकासुरलाई पनि रक्षा गर्नुभयो। शरणम इति उक्ति क्षमो रक्षत, शरणम भन्ने यति मात्रै भन्न सक्ने भएका त्यस्ता विभीषणजीलाई अनि काकासुरलाई सबैलाई चाहिँ रक्षा गर्ने वाली, शरणमा आएकालाई चाहिँ भगवानले रक्षा गर्नुभयो, काकासुरलाई पनि रक्षा गर्नुभयो है। त भर्खर भर्खर अपराध गरेको जस्तो त्यो जयन्तले पनि भर्खरै आफ्नो चाहिँ वक्षस्थलमा त्यस्तो मर्ममा चाहिँ मर्मभेदन गरेर त्यसरी वक्षस्थलमा चाहिँ यसरी चाहिँ घाउ लगाएको, चोट लगाएको, त्यो रगतको धारा सुकेकै थिएन, त्यो नसुक्दा नसुक्दै पनि लक्ष्मीजीले सीताजीले चाहिँ यस्ता प्रकारले त्यो कागको शिर लिएर भगवानको चरणमा लगेर रक्षा गरे। जस्तै काकम तम च विभीषणम सानः सान्द्र महागसा सुखयतु, एकदम त्यस्तो ताजा ताजा अपराधबाट पनि आर्द्रापराधा भनेको छ। आर्द्र भनेको भिजेको अपराध हैन, एकदम तत्कालैको घाउ के भर्खरैको चोट हुँदा हुँदै पनि त्यस्तो चोटमा भर्खरको घाउलाई पनि सहेर ती सबै भनेको ठुलो अपराध गर्ने के गडिलो अपराध गर्ने यस्ता यस्तालाई पनि हैन, जयन्तलाई, राक्षसीहरूलाई, यस्तालाई चाहिँ महागसह सुखयतु, ठुला ठुला अपराधबाट, ठुलो अपराध गरेका थिएनन् तर त्यस्तो महाअपराधबाट चाहिँ हजुरले क्षमा गराइबक्स्यो। हे महालक्ष्मीजी, तपाईँको जो क्षमा गुण छ त्यो विचित्र छ, क्षमा गुण चाहिँ अत्यन्त आश्चर्यकारिणी छ भनेर यस प्रकारले आचार्यहरूले प्रार्थना गर्नुभएको छ। श्री गुणरत्न कोश भन्ने स्तोत्रमा महालक्ष्मीको गुणरूपी रत्नहरू, महालक्ष्मीका जति पनि गुणहरू छन् ती सम्पूर्ण रत्न हुन्। ती गुणरूपी रत्नलाई राख्ने एउटा चाहिँ कन्तुर, कोश माने कन्तुर, सम्पूर्ण महालक्ष्मीजीका गुणलाई चाहिँ त्यहाँभित्र समाहित गरिएको त्यस्तो प्रकारको गुणरत्न कोश भन्ने स्तोत्रमा चाहिँ त्यसरी बताउनु भएको छ। त्यस कारणले गर्दा ठुला ठुला अपराधबाट रक्षा गर्नेवाली महालक्ष्मीजी हुनुहुन्छ, सीताजी हुनुहुन्छ। त्यसो भएर महालक्ष्मीजीकै अवतार हुनुभएकी सीताजीले यस्ता प्रकारले रक्षा गर्नुभएको छ। भन्न खोजेको के हो त भन्दा हनुमानजीबाट त राक्षसीहरूलाई रक्षा गर्नुभयो भने त आफ्नो बाटोमा आउने शरणमा आएका भक्तलाई, चेतनहरूलाई, जीवात्मालाई त आफ्नो आफ्नो कुरा मान्नेलाई नमान्नेलाई त यसरी रक्षा गर्नुभयो भने आफूले भनेको मान्ने, आफ्नो मार्गमा चल्ने त्यस्ता शरणमा आएका भक्तलाई शरणमा लिनुहोस् भनेर आएकालाई के उहाँले रक्षा गर्नुहुन्न र अवश्य गर्नुहुन्छ हैन। आफूले भनेको नमान्नेलाई त रक्षा गर्नुभएको छ, आफूलाई विरोध गर्ने, आफूलाई कष्ट दिनेलाई त रक्षा गराउनु भयो भने तर के आफूले भनेको मान्नेलाई, आफ्नो शरणमा आउनेलाई के रक्षा गर्नुहुन्न र उहाँले अवश्य गर्नुहुन्छ भन्ने। त्यस प्रकारले भगवानबाट चाहिँ यसरी रक्षा गर्नुहुन्छ। र कस्तो कस्तो प्रकारले पुरस्कार गर्नुहुन्छ त महालक्ष्मीले भन्दा सिफारिस गर्नुहुन्छ, संश्लेष दशायाम ईश्वरम वशीकरोति। अब त्यस्तै प्रकारले संश्लेष अवस्थामा श्रीवचन भूषणकारले भन्नुहुन्छ, संश्लेष दशायाम ईश्वरम वशीकरोति, विश्लेष दशायाम चेतनम वशीकरोति। त भगवानसँग चाहिँ साथै रहेको बेलामा चाहिँ भगवान साथै रहनुहुन्छ र भगवानलाई आफ्ना गुणहरूद्वारा, आफ्ना सौन्दर्यद्वारा भगवानलाई चाहिँ मोहित गराएर हुन्छ कि आफ्नो वचनद्वारा भगवानलाई चाहिँ आकर्षित गरेर कसरी हुन्छ जीवात्मालाई भगवानको शरणमा जाने योग्य बनाइदिनुहुन्छ, भगवानले शरणमा लिने लायक बनाइदिनुहुन्छ। ईश्वरलाई माने परमात्मालाई वशमा राख्नुहुन्छ अरे। भगवानसँगै रहेको बेलामा भगवानलाई आफ्नो अधीनमा राख्नुहुन्छ कि यो जीवात्मालाई हजुरले शरणमा लिनै पर्छ भनेर यस्ता प्रकारले सिफारिस गर्नुहुन्छ महालक्ष्मीजीले। अब बिछोड अवस्थामा के गर्नुहुन्छ त? अब भगवानदेखि जब बिछोड छ, त्यो बिछोड बेलामा फेरि जीवात्मालाई होइन वश गर्नुहुन्छ। भगवानसित रहँदा भगवानलाई वशमा राखेर जीवात्मालाई शरणमा दिलाउनुहुन्छ। अनि जब भगवानदेखि वियोग भएको बेला छ, भगवानसँगै नरहेको अवस्था छ, त्यो बेलामा पनि भगवानसँग भन्ने कुरो त आएन, त्यति बेला जीवात्मालाई चाहिँ सम्झाउनुहुन्छ। जस्तै रावणलाई सम्झाउनु भयो नि, होइन, रावणलाई सम्झाउनु भयो, उनीहरूलाई वश गर्नु खोज्नुभयो है। चेतनम वशीकरोति, त्यो चेतनलाई चाहिँ वशमा राख्नुहुन्छ। अब त्यस भएर जीवात्मालाई मार्गमा ल्याउनुहुन्छ, बाटोमा ल्याउनुहुन्छ। किन त भन्दा विभीषणजीप्रति चाहिँ सीताजीको कृपा दृष्टि भएको हुनाले नै अनि विभीषण त्यस कारणले गर्दा भित्री रूपमा चाहिँ सीताजीले सिफारिस गर्नुभएको छ विभीषणलाई। त्यस कारणले गर्दा भगवान श्रीरामले शरणमा लिनुभयो। यद्यपि सीताजी सँगै देखिनुहुन्न, तर नदेखिए पनि लङ्कामा पहिले चाहिँ यिनको कल्याण होस्, यिनको मङ्गल होस् भनेर चाहिँ पहिल्यै सीताजीले चाहनु भएको हुनाले अनि भगवान श्रीरामले शरणमा लिनुभएको हो। त्यस भएर विश्लेष दशायाम भगवानदेखि बिछोड हुँदा पनि चेतनलाई वश गर्नुहुन्छ, भगवानसँगै रहँदा भगवानलाई अधीनमा राख्नुहुन्छ। त्यस्तो चाहिँ भगवान श्री भनेको लक्ष्मीजीका धेरै अर्थहरू छन्। श्री भनिन्छ लक्ष्मीजीलाई है, श्रयति इति श्री है, श्रीनाति इति श्री, धेरै धेरै अर्थहरू 6 प्रकारको लक्ष्मीजीको श्रीको अर्थ छ। श्री त्यस भएर भगवानको शरण, भगवानको आश्रय लिनेवाले अनि जीवात्माहरूले आश्रय लिनु योग्य महालक्ष्मीजी, अनि भगवानको आश्रय लिनेवाले, स्वयं भगवानको आश्रय लिनेवाले, अनि जीवात्माहरूको अपराधहरूलाई श्रीनाति भने श्री हिंसायाम, हिंसा गर्ने समाप्त पार्ने, अपराधहरूलाई समाप्त पारिदिने भएको हुनाले श्री, त्यस भएको हुनाले सीतास्यन्नै सर्वै श्रयति रमणम संश्रित गिरः। लक्ष्मीजीको धेरै प्रकारको यस प्रकारको चाहिँ 6 प्रकारको अर्थहरू छ, श्रीको अर्थहरू छन्। त त्यसमा भनिएको छ सीतास्यन्नै सर्वैः श्रयसि रमणं संश्रित गिरः शृणोषि प्रेयांसं श्रितजनवच श्रावयसि च शृणासे तद्दोषान् जननि निखिलान् सर्वजगतीं गुणैः श्रीणासि त्वं तदिह भवतीं श्रीरिति विदुः। हजुरलाई श्री भनेर भन्दछन् सबैले, किन भन्दा अन्य सर्वै जीवात्मभिः, जीवात्माहरूद्वारा सबैद्वारा आश्रय लिनेवाली, आश्रय लिन लायक चाहिँ तपाईँ हुनुहुन्छ। त्यसो भएर आश्रय लिनु लायक भएर श्री आफ्ना रमण भने प्रियतमको आश्रय लिनुहुन्छ, त्यस भएर श्री। अनि श्रीणोसी प्रेयांशम भनेको भगवानलाई चाहिँ हाम्रो जीवात्माको कुरा सुनाउनुहुन्छ, आफ्नो प्रियतमलाई जीवात्माको खबर सुनाउनुहुन्छ, के अरे वचन प्रार्थना सुनाउनुहुन्छ। श्रितवन जनवच श्रावयसि च, श्रितजन भने आश्रित जनहरूको वचनलाई भगवानसँग सुनाइदिने वाली हुनुहुन्छ र सम्पूर्ण जीवात्माहरूको दोषहरूलाई पनि नाश गर्ने वाली। त्यस भएर गुणै श्रीनासित्वम, त्यस्तो चाहिँ श्री भनेर हजुरलाई चाहिँ लक्ष्मीजीको श्रीको चाहिँ 6 प्रकारको अर्थ बताइएको छ। त्यसमध्ये श्रीनाति निखिलान् दोषान् श्रीनाति च गुणैर्जगत्, त्यस भएर जगतलाई पुष्ट गराउनुहुन्छ, अर्थात् जगतलाई पनि रक्षा गर्नुहुन्छ, सबैतिर देखभाल गर्नुहुन्छ। त्यस्तो श्री भन्ने चाहिँ लक्ष्मीजीको अर्थ छ, श्री विस्तारे धातुबाट। त्यस भएको हुनाले त्यसबाट बन्ने श्री शब्द छ। श्री सम्प्रदाय भन्ने गरिन्छ हाम्रो सम्प्रदायको लागि, जो रामानुज सिद्धान्त हो, श्री सम्प्रदाय भनेर बताइएको छ यसलाई। श्रीबाट भगवानबाट लक्ष्मीजी, लक्ष्मीजीबाट यसरी हुँदै आएको परम्परा भएको हुनाले श्री सम्प्रदाय भन्ने गरिन्छ। साक्षात् भगवान हुनुभयो, भगवानले महालक्ष्मीजीलाई मन्त्रोपदेश दिनुभयो, वैकुण्ठमा द्वय मन्त्रको उपदेश दिनुभयो। त्यस भएको हुनाले महालक्ष्मीजी नै पहिलो गुरु हुनुभयो हैन। महालक्ष्मीजीले अन्य आचार्यहरूलाई दिनुभएको छ, विश्वक्सेन सूर्यलाई दिनुभयो, विश्वक्सेन सूर्यले फेरि षड्गो स्वामीलाई दिनुभयो। यस्ता प्रकारले हुँदै हुँदै नाथमुनि यामुनाचार्य स्वामी, रामानुजाचार्य स्वामीजी, परममुनि स्वामीजी हुँदै हाम्रा आचार्यहरूसम्म यी सबै परम्परा आउँदछ। त्यस कारणले गर्दाखेरि त्यस्तो प्रकारको श्रीको अर्थ छ। लक्ष्मीजीको महिमा एकदम ठुलो रहेको छ। उभयोर वशीकरणम उपदेशेन, सबैलाई उपदेशद्वारा रक्षा गर्नुहुन्छ भने भगवानलाई पनि अधीनमा राख्नुहुन्छ हैन, आफ्नो कुराद्वारा, आफ्नो वार्ताद्वारा। त्यस्तै प्रकारले जीवात्मालाई पनि सम्झाइ बुझाइ गरेर, जस्तै गोदामाजीले दुवैलाई भगवानलाई पनि जागृत गराउनु भयो, जीवात्मालाई पनि आफ्नो कर्तव्य बोध गराउनु भयो। त्यस भएर भनिएको छ नि, नीला तुङ्गस्तनगिरी तटी सुप्तम उद्बोध्य कृष्णम पारार्थ्यम स्वं श्रुति शतशिर सिद्धम अध्यापयन्ति। पारतन्त्र्य गुण, पारतन्त्र्य भन्ने जुन अर्थ हो, जीवात्मा भगवानको परतन्त्र हो भन्ने कुरा, भगवानका निमित्त हो भन्ने कुरा चाहिँ श्रुति शतशिर सिद्धम भनेको सैकडौँ श्रुतिको शिर भनेको वेदान्त, वेदान्तमा जो सिद्ध भएको कुरा हो त्यसैलाई चाहिँ भगवानले पढाउँदैछ। जीवात्मा हजुरका हुन् है, हजुरले शरणमा लिनुपर्दछ भनेर सिद्धम अध्यापयन्ति भइरहेको कुरालाई भगवानले जानिराखेको कुरालाई पनि फेरि पढाउँदै हुनुहुन्छ। किन बिर्सेर? भगवान त गोठाले बनेर आउनुभयो, गोपाल कृष्ण बनेर आउनुभएको छ। त्यही गोठालासँग बोल्दा बोल्दा सबै कुरा भुल्नुभयो भन्ने सम्झेर होइन, आफ्नो कर्तव्य भुल्नुभयो। अर्थात् आफू मालिक, सम्पूर्ण जगतको ब्रह्माण्डको मालिक परमात्मा, कस्तो त भन्दा अनन्त अखिल कोटि ब्रह्माण्डाधिनायक, त्यस्तो परमात्मा पनि आज एउटा गोपिनीले, एउटा ग्वालवालले जे हराउँछन् त्यही गर्ने, यिनीहरूको त म सेवक हुन पाएँ, यिनीहरूलाई खुसी बनाउन पाएँ राम्रो हुन्थ्यो भनेर उनीहरूको पो सेवा गर्नुभएको छ। सबैको जगतका स्वामी परमात्मा अहिले उनीहरूको चाहिँ दास बन्नुभएको छ। उनीहरूले चाहिँ सोचेका छन् हामी पो मालिक, ए हामीले जे भने त्यही कृष्णले मानिहाल्छ भनेर यस्तो प्रकारले हुँदा हुँदा आज गरे भोलि गरे, आज जस्तै पढेको कुरा धेरै दिन छोड्यो भनेदेखि 9 दिनमा नौलो 20 दिनमा बिर्स्यो भन्छ। त्यस्तै प्रकारले धेरै दिन पछाडि चाहिँ विस्मृत प्राय हुन्छ। त्यसबाट पढेको हो कि नपढेको, जानेको हो कि नजानेको जस्तो हुन्छ। र भगवान पनि शेषी हुनुहुन्छ अनि स्वामी हुनुहुन्छ भन्ने कुरालाई त्यस्तै प्रकारले सधैँ सधैँ भुलेको हुनाले सधैँ चाहिँ उनीहरूको गोपिनीहरूको सेवा गर्ने, गोपिनीले भनेको मान्ने, उनीहरूले पिर्का ल्यायो भने पिर्का लगाइदिने, यो गर भने त्यो गर्ने, यताको सामान उता सारिदिने, के गर्ने होइन, खराउ ल्याइदिने, कृष्ण उता खराउ छ त्यो खराउ हाम्रो यहाँ ल्याइदिऊ, तिमीलाई नौनीको डल्लो दिउँला भन्दाखेरि सीता यता कृष्ण भगवान्ले खुरुक्क गएर खुरुक्क गएर लिएर आएर ट्याक्क राखिदिनुहुन्छ। यी सबै कुरा कामहरू गर्नुहुन्छ। गर्दा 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 के भने यी जीवात्मा मेरा परतन्त्र हुन् भन्ने कुरा पनि भगवान्ले बोल्नुभयो। म जीवात्माको पो परतन्त्र, अर्थात् भक्तको म परतन्त्र भन्ने त ठिकै थियो, तर जीवात्माको पूर्णतया म त दासै हो कि जस्तो भगवान्ले गरेको हुनाले त्यो गोप वंशमा गोदामाजीले भन्नुहुन्छ, त्यही भएर त्यही गोठालाको कुलमा जमीले जन्म लिएर त आउनुभयो, उही गोठाले जस्तो केही पनि सबै कुरा भुल्नुभयो, आफ्नो कर्तव्यहरू अर्थात् आफ्नो शक्तिलाई सबैलाई भुलिदिनु भयो। तपाईँले त अरूलाई पो मान दिनु, मान दिँदा दिँदा यिनीहरू सबै माथि भनेको सबै जीवात्माको स्वरूप रहेन, हजुरको स्वरूपको ज्ञान रहेन। त्यस कारणले गर्दा सिद्धम अध्यापयन्ती, त्यो वेदान्तमा जो सिद्ध भएको श्रुति शतशिरः भनेको सैकडौँ श्रुतिको जो शिर हो, वेदको शिरः भागमा बताइएको त्यस्तो चाहिँ सिद्ध विषयलाई भगवत पारतन्त्र्य, पारतन्त्र्य भन्ने कुरालाई, त्यो शब्दलाई पढाउनु भयो भगवान्लाई। सिद्धम अध्यापयन्ती भनेर आउँछ जस्ता प्रकारले हो। त्यस्तै धेरै ठाउँबाट रक्षा गर्नुहुन्छ, सिद्धम अध्यापयन्ती, त्यस्तो श्रीको अर्थ छ। र लक्ष्मीजी बेगर कुनै उपाय छैन। त्यस भएर लक्ष्मीजीको श्री भगवत रामानुजाचार्य स्वामीले पनि शरणागति गर्ने बेलामा भगवान श्री रङ्गनाथ भगवानको शरणागति गर्ने क्रममा पहिले महालक्ष्मीजी रङ्गनायिकाको शरणागति गर्नुहुन्छ र रङ्गनायिकाले ओम भगवन् नारायण भीमतानुरूप स्वरूप रूप गुण विभवैश्वर्य शीलादि अनवधिकारिशय असंख्येय कल्याण गुणगणां पद्मवनालयां भगवतीं श्रियं देवीं नित्यानपायिनीं निरवद्यां देवदेव दिव्यमहिषीम् अखिल जगन्मातरम् अस्मन्मातरम् अशरण्य शरण्याम् अनन्य शरण शरणमहं प्रपद्ये। पहिले भगवानको शरणागति नगरेर लक्ष्मीजीको पहिले प्रार्थना गर्नुभयो। महालक्ष्मीजीको शरणागति गरेपछि महालक्ष्मीजीले सिफारिस गर्नुहुन्छ। त्यस भएर रामानुज स्वामीले पनि पहिले अखिल जगन्मातरम अस्मन्मातरम भन्नुभएको, सारा जगतकी आमा, हामी सबैको पनि आमा माताजी, त्यस्तै महालक्ष्मीजीले शरण्य शरण्य गरेर शरणमा लिन लायक नभएको नालायक व्यक्तिलाई पनि शरणमा लिने वाली, त्यस्तै अशरण्य शरण्य अशरण्य व्यक्तिलाई पनि शरणमा लिने वाली, अनन्य शरण भनेको अन्यत्र जाने ठाउँै छैन हजुरलाई, हजुरको काखलाई, आमाको काखलाई छोडेर बच्चा भने अपराधी बच्चा छ नि बालक, त्यो कसको शरणमा जान सक्छ? त्यसबाट तपाईँले नै रक्षा हजुरकै चरणको शरण वर्ण गर्दछु भनेर यस्ता प्रकारले शरणागति गर्ने चाहिँ यस्तो प्रार्थना गर्ने नियम छ। त्यस्तै कुनै कुनै बेला चाहिँ धेरै धेरै किसिमले अपराध गरेको हुन्छ अरे जीवात्माले। त्यो अपराध गरेको बेलामा पनि भगवानसँग प्रार्थना गरिदिएर हुन्छ, के गरेर हुन्छ, भगवानको समीपमा जान नसकेको जीवात्मालाई महालक्ष्मीजीले फेरि महालक्ष्मीजीले कृपा गरेर है भगवानसँग पनि प्रतिवाद गरेर रक्षा गराउनुहुन्छ। यो विषयलाई फेरि हामीले भोलि विस्तार गर्नेछौँ, आगामी दिनमा बताउनेछौँ र कसरी भगवानबाट चाहिँ रक्षा गर्नुहुन्छ भन्ने कुरा। भगवान चाहिँ पिता हुनुहुन्छ, हित बुद्धि चाहनुहुन्छ, कहिलेकाहीँ दण्ड दिन चाहनुहुन्छ होइन, उसको अपराधलाई हेर्नुहुन्छ, अपराध गरेछ भनेर शरणमा लिन खोज्नुहुन्न, त्यति बेला चाहिँ यता महालक्ष्मीजीले सम्झाउनुहुन्छ भन्ने कुरा अर्को सत्सङ्गमा फेरि यो विषयलाई जोड्ने जमर्को गर्दै र यस आरडी भक्ति च्यानल माध्यमद्वारा सम्पूर्ण विश्वभर जहाँ जहाँबाट भक्त भागवतजनहरूले श्रवण गरिरहनु भएको छ, यहाँहरू सबैलाई जय श्रीमन्नारायण। र यहाँहरू सबैले यो भिडियोलाई सेयर गर्नुहुनेछ, अधिकाधिक लाइक गर्नुहुनेछ र भगवानको दिव्य गुणगान यो भगवत महिमालाई, भगवत चर्चालाई जोड्दै जानेछौँ र समस्त आचार्य चरणमा पनि साष्टाङ्ग प्रणति गर्दै आजको यो सत्सङ्गबाट विराम लिन चाहन्छु। जय श्रीमन्नारायण, जय श्री राधे।
लक्ष्मीनाथ समारम्भां नाथयामुन मध्यमाम् अस्मद् आचार्य पर्यन्तां वन्दे गुरु परम्परा। यति पदि पदभृङ्गं कौशिकाब्धिश्च चन्द्रं सठरिपुमत सत्तं वादिसिंहर्य भक्तं। कमलनयनमार्या नन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि, योगिराजं भजामि, योगिराजं भजामि।